नेपाल एउटा प्राकृतिक रूपमा एकदमै एउटा महत्व यो मनोरम दृश्यहरू भएको देश हो। त्यसैले यहाँ एकपल्ट आएका पर्यटकहरू फेरि आउन चाहन्छन् र फेरि आउने एउटा वातावरण बनाउने कुराहरूमा हाम्रो पनि त्यत्तिकै एउटा प्रयासहरू हुनु आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसैले नेपालको पर्यटन क्षेत्रको विकासको कुरा गर्दाखेरि हाम्रो नेपालमा आकर्षित गर्न सक्ने कुराहरू भनेको नेचर, एडभेन्चर र कल्चर नै हो। यी कुराहरूलाई हामीले व्यवस्थित गरेर पर्यटकहरूलाई आकर्षित गर्ने एउटा माध्यमहरू हामीले तयार गर्नुपर्छ र जुन कामहरू हामी कहाँ भइरहेको छ र यसलाई अझ थप व्यवस्थित गरेर जानुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ। र म यो जिम्मेवारीमा आइसकेपछि श्रावण 8 गते एउटा नेपालमा जुन यो कोभिडको कारणले पर्यटन क्षेत्रलाई प्रभाव पारेको छ, पर्यटन क्षेत्र अप्ठ्यारो अवस्थामा रहेको छ र यसलाई पुनरुत्थान कसरी गर्न सकिन्छ भनेर यहाँहरूसँगै छलफल गरेर, यसका स्टेक होल्डरहरूसँग छलफल गरेर जुन खालका विभिन्न एउटा चाहिँ नि रिभाइभल कमिटीहरू बनेका थिए र ती कमिटीहरूले दिएका रिपोर्टहरूलाई समेत अध्ययन गरेर एउटा 74 बुँदाको हामीले कार्ययोजना घोषणा गरेका छौँ। जुन कार्ययोजनामा पर्यटन क्षेत्रको विकासका कुराहरू, प्रवर्धनका कुराहरू हामीले राखेका छौँ र त्यसमा दीर्घकालीन महत्त्वका कुराहरूदेखि लिएर तात्कालीन गर्नुपर्ने कामहरूलाई पनि हामीले उल्लेख गरेका छौँ र ती कामहरूलाई एउटा समय अवधिभित्र पनि सीमित गर्ने कुराहरू त्यसमा उल्लेख गरेका छौँ। मलाई लाग्छ तपाईँहरूले त्यो निश्चित रूपमा अध्ययन गर्नुभएको छ र यसरी हामीले पर्यटन क्षेत्रको विकासको लागि वर्तमान सरकार ती कुराहरूलाई एउटा चाहिँ प्रतिबद्धतासहित अगाडि बढाउन चाहिरहेको छ र यहाँहरूसँग हातेमालो गरेर यो पर्वतारोहण क्षेत्रको पर्यटकहरूलाई चाहिँ नि बढीभन्दा बढी आकर्षित गर्ने र भित्राउने काममा सहकार्य गर्न चाहेको कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी निजी क्षेत्रसँगको सहकार्यले नै नेपालको पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ भन्ने मान्यता वर्तमान सरकारले लिएको छ र म यहाँहरूको बिचमा राख्न चाहन्छु कि यो पर्यटन क्षेत्रको पर्यटकहरू भित्राउने काममा यहाँहरूले जुन एउटा महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र योसँग आबद्ध रहेका सम्पूर्ण सङ्घ संस्था र निजी क्षेत्रलाई म यो अवसरमा यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। नयाँ चाहिँ नि जुन यो हिमालहरूलाई चाहिँ नि आरोहण गर्ने काममा पनि अब अगाडि बढाउनु पर्छ भन्ने सोच राखेका छौँ। त्यसैले अहिले जे जति चाहिँ नि हाम्रा हिमालहरू आरोहणको लागि पर्मिसन दिने काम भइरहेको छ, त्यसको अतिरिक्त अहिले चाहिँ नि जुन प्रयोगमा नआएका हिमालहरू छन्, त्यो 5800 मिटरदेखि 8000 मिटरसम्मका हिमालहरू, नयाँ हिमालहरूलाई पनि आरोहणको लागि त्यो अनुमति प्रदान गर्ने भन्ने मन्त्रालयले त्यो योजना अगाडि सारिसकेका छौँ। त्यसैले यस विषयमा अब हामी कुन कुन चाहिँ नि हिमालहरू त्यस्ता हुन सक्छन्, कुन कुन हिमालहरूलाई हामी प्रयोग गर्न सक्छौँ, कुन कुन हिमालहरू प्रयोग गर्दाखेरि हामीले पर्यटन क्षेत्रको लागि चाहिँ नि आकर्षण बढाउन सक्छौँ र त्यहाँको जनजीवनलाई पनि एउटा लाभान्वित बनाउन सक्छौँ, त्यो कुराहरूलाई चाहिँ नि समीक्षा गरेर छलफल गरेर त्यो पर्मिसन दिने काममा पनि सरकारको तर्फबाट गर्नेछु भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।